राइट क्लिक, यो एम्प्टी एरिया भनेको डेस्कटपको यो एम्प्टी एरिया भन्छ यसलाई। राइट क्लिक गर्ने, न्यू गर्ने अनि माइक्रोसफ्ट एक्सेल वर्कसिट यसमा क्लिक गर्ने। यसमा क्लिक गर्दाखेरि हजुरको फाइल नेम लेख्ने ठाउँ आयो। यो न्यू माइक्रोसफ्ट एक्सेल वर्कसिट भनेर आइरहेछ। यसलाई के नाम दिनुहुन्छ? ल, ब्याक स्पेसले रब हुन्छ त्यो। डे 12 भनेर लेखे है, डे 12। अब यसलाई ओपन गर्नको लागि हजुरले के गर्नुहुन्छ? डबल क्लिक अथवा प्रेस इन्टर भनिएको थियो है। यो माइक्रोसफ्ट एक्सेल अहिले खोलियो। यो एउटा तरिका भयो। यो राइट क्लिकबाट म यसैलाई रिक्याप गरेँ यहाँहरूलाई, फेरि हेरिदिनु होला। राइट क्लिक, न्यू र माइक्रोसफ्ट एक्सेल वर्कसिट, यसमा क्लिक गरिसकेपछि नाम लेख्ने ठाउँ आयो। यो नाम हजुरको किबोर्डबाट केही दबाइसक्दा यो हट्छ। यो अहिलेको न्यू माइक्रोसफ्ट एक्सेल वर्कसिट आफै हटेर जान्छ। फर इक्जाम्पल म टाइप गर्छु अहिले के लेखौँ भने उदयपुर लेख्छु। उदयपुर लेखेँ, इन्टर गर्दाखेरि यसरी उदयपुर फाइल खोलियो। यो एक्सेल खोल्ने लास्ट तरिका थियो। अब अर्को तरिका पनि भन्छु म यहाँ। अर्को तरिका स्टार्ट यहाँनिर देख्नुहुन्छ, यो विन्डोज की हो। यसमा क्लिक गरेपछि हजुरले एक्सेल लेख्दा भयो। EXCEL Excel लेखेपछि हजुरले पाउनुहुन्छ एक्सेल। क्लिक गर्नुहोस्, फेरि पनि माइक्रोसफ्ट एक्सेल खुल्यो है। र यसमा यो ब्ल्याङ्क डकुमेन्ट भनेर यसरी बस्नुपर्छ। यो सेकेन्ड तरिका नो गर्छु यसलाई अहिले म। फेरि रि गरेँ म। स्टार्ट मेनु अथवा विन्डोज आइकनमा क्लिक गर्ने है। हजुरले यहाँनिर अल एप्समा गएर पनि सक्नुहुन्छ। अल एप्समा गएर ई, यहाँ त अहिले सी को लाइन भयो, थोरै तल झर्दा भयो। अब ई को लाइनमा पुग्नुहोस् तपाईँ। ए एक्सेल यहाँ आयो ई। अथवा यो नगरेर यसरी यहाँ सर्च गर्दा पनि हुन्छ। यो सर्चमा एक्सेल लेख्नुभयो भने पनि पाउनुहुन्छ। यो है तरिका, माइक्रोसफ्ट एक्सेल ओपन गर्ने तरिका यो भयो। हस्, अर्को मेथड छ। अर्को मेथड विन्डोज कीसँग आर दबाउने। अघि हामीले त्यो देखेको थियौँ विन्डोज की केलाई भन्छ, विन्डोज र आर है। मैले यी विन्डोज र आर दबाएँ। विन्डोज र आर दबाउँदा रन आयो। यो रन डायलग बक्समा हजुरले के लेख्ने? एक्सेल लेख्ने, एक्सेल लेख्ने। ल अब चाहिँ फाइनल्ली हेरौँ ल, एक्सेल ओपन फाइनल्ली ओपन गरेको म अब ब्याक आउँदिनँ। ब्ल्याङ्क वर्कबुकमा जाने। ब्ल्याङ्क वर्कबुकमा जाँदाखेरि हामीले यो एउटा एक्सेलको आफ्नै विन्डो देख्यौँ। अब यहाँ विन्डोमा यहाँहरूलाई कन्फ्युजन छ, यो के हो कसो हो, यहाँ कहाँ लेख्ने के गर्ने। माइक्रोसफ्ट वर्डमा त सादा पन्ना आएको थियो, यहाँ के गर्ने होला भन्ने दुविधा एराइज भएको हुनसक्छ यहाँहरूलाई। त्यो नमान्नु, म सबै यहाँ भएको कन्टेन्टलाई डिस्क्रिप्सन पनि राखेको छु मैले स्लाइडमा। हस्, म अब यो स्लाइडमा जम्प हुन चाहेँ। एकचोटि भ्यू गरौँ। यो एक्सेलको अहिले यस्तो छ आउटलुक, हेरिदिनु होला। एक्सेलको आउटलुक हो यो, अथवा विन्डो भ्यू हो यो। ओभरअल हामी देख्दैछौँ यहाँ ABCD, माथि यो टप लाइनमा यहाँ ABCD यस्तो लेख्दैछौँ, यता तल 1 2 3 4 देख्दैछौँ, यहाँ तल सिट 1 लेखिएको देख्दैछौँ, यहाँ प्लस देखियो, यहाँ माथि file, home, insert, page layout यस्तो विविध कुरा देखिँदैछ। ल अब यो भनेको के हो भनेर म चिनाउँछु यहाँहरूलाई। हस्, म अब नेक्स्ट स्लाइडमा जान चाहेँ। हेर्नु होला त, जो अघि ओपन भएको र अहिले यो राखिएको एक्ज्याक्टली सेम छ। माथिकोलाई के भन्दो रहेछ? फाइल ट्याब, फाइल लेखिएकोलाई। फाइल ट्याब भन्दा माथिकोलाई क्विक एक्सेस टुलबार भन्दो रहेछ। यो बुक टु माइक्रोसफ्ट एक्सेल लेखिएको उता पनि छ हाम्रो, हेरौँ एकचोटि। यहाँनिर बुक 1 एक्सेल लेखेको छ, यहाँ quick access toolbar, file menu वा फाइल ट्याब है यो। र अरू के छ यहाँ? फर्मुला बार छ। हेर्नुहोस्, यो फर्मुला बार केलाई भन्दो रहेछ? एफएक्स सँगै भएको सेतो लेखिने ठाउँलाई हेरौँ त्यो कहाँ छ। ए एफएक्स सँगै भएको यो बारलाई फर्मुला बार। धेरै ध्यान दिएर हेरिदिनु होला, भोलि भरे सोधिने क्वेसनमा यहीँबाट परेको छ असाइनमेन्टको रूपमा। तसर्थ यो फर्मुला बार यो।
नेम बक्स भन्यो, यो name box select all button भन्यो है, सेलेक्ट अल बटन, यो नेम बक्स भनेको यो रहेछ। यसलाई क्लियर गरिहालौँ पहिला। अहिले यसलाई नेम बक्स भनिन्छ, यो नेम बक्स अहिले A1 आइरहेको छ। अर्थ के हो, म जहाँ बस्छु त्यसको एड्रेस अहिले C5 मा बस्दैछु, सो यो सेल एड्रेस भन्छ अथवा नेम बक्समा डिस्प्ले भयो भ्यालु, त्यो एड्रेस हो। र अर्को सेलेक्ट अल भन्ने यसमा क्लिक गर्दाखेरि सेलेक्ट अल हुन्थ्यो अरे, सेलेक्ट अल पनि भयो। र त्यस्तै गरी एक्टिभ सेल भन्छ, row heading, sheet tabs, scrolling. एकछिन मैले यहाँहरूलाई बोल्नुभन्दा पनि थोरै म 2 मिनट होइन ठ्याक्कै 1 मिनट समय दिन्छु, एकछिन निहालेर हेरिदिनु होला कुन पार्टलाई के के भन्दो रहेछ भनेर एकछिन निहालेर हेरिदिनु होला, त्यसपछि म उता जानेछु नि। ल अब म यहीँबाट एक्सप्लेन गर्न चाहेँ। अब ठिकै छ, मैले यहाँलाई 1 मिनट त भने तर यहाँलाई म पनि सँगै लिएर जाँदै राम्रो हुन्छ जस्तो लाग्यो। अहिले यहाँ क्लिक गर्दाखेरि यो यसलाई भन्दो रहेछ एक्टिभ सेल। यहाँ क्लिक भएको थियो भने त्यही हुन्थ्यो एक्टिभ सेल। यो रो हेडिङ भनेको रो नम्बर हो रहेछ, यो 1 2 3 4 हुँदै रो नम्बर। अनि यस्तो तेर्सो गएको छ के रहेछ, कलम हेडिङ भनेको ए देखि स्टार्ट भएर यता अहिले हामी भीसम्म देख्दैछौँ। र यो काम गरिने ठाउँलाई वर्कसिट विन्डो भन्यो है, यसमा डकुमेन्ट एरिया पनि मान्न सक्यो। अहिले हामीसँग डिफल्टमा 2-3 वटा सिट छ, सिट 1, सिट 2, सिट 3 छ। यो काम गर्ने ठाउँ हो र यो सिट ट्याब स्क्रोलिङ बटन, सिटलाई स्क्रोल गर्ने। अहिले सिट 3टा मात्र छ, तर यहाँ चाहिँ 50वटा रहेको थियो भने 50वटा त एकैसाथमा देखिँदैन थियो। त्यसो हुँदा एउटाबाट अर्कोमा स्विच हुनका लागि यो बटनबाट प्रयोग छ। यो स्ट्याटस बार भन्छ, यहाँबाट हाम्रो फिलहाल अहिले करेन्ट कुन पेजमा छौँ भन्ने कुरा यस्तो जानकारी दिनका लागि भयो। यता रिबन भन्छ यसलाई। रिबन भनेको अहिले हामी होम ट्याब अन्तर्गत जति पनि आएको छ यो कुरा, यसलाई रिबन भनिन्छ। इन्सर्टमा क्लिक गर्दा पनि त्यस्तै आउँछ, त्यसलाई पनि रिबन भन्छौँ हामी है। र तपाईँको डकुमेन्ट मानौ 100 पेजेसको छ, अहिले हामीलाई त एक पेज मात्रै देखिन्छ, अन्य बाँकी 99 पेजेस त तल छ भने स्क्रोल डाउन गरेर जानु पर्यो। यो हो भर्टिकल स्क्रोल बार भन्छ यसलाई। कहिलेकाहीँ हजुरको कन्टेन्ट यहाँदेखि भीसम्म होइन उता जेडसम्म छ भने भी पछाडिको दुईटा त देखिएन, यसलाई हजुरले यो भर्टिकल सरी होराइजेन्टल स्क्रोल गर्नुहुन्छ है। र अर्को छ हजुरको, अहिले म उता एक्सेलमा गएर देखाउने छु। माइनस भनेको जुम आउट हो, प्लस भनेको जुम इन हो। अहिले मैले देखाएको यदि हजुरहरूले क्लियरली देख्दै हुनुहुन्न थियो भने मैले यसलाई ठुलो गरेर देखाउनु पर्यो। ठुलो गर्ने तरिका हो यो प्लसमा थिचेर, यसलाई जुम कन्ट्रोल भन्छ। र माइनस गर्नु भनेको चाहिँ सानो गर्नु है, जुम आउट। र यो भ्यू सर्टकट्स, यहाँबाट हामी सर्टकट्सहरू देख्न सक्छौँ। अहिले हामी विस्तृत यसको उता कुरा गर्छौँ। हस्, अब यो ओभरअल ब्रिफिङ माइक्रोसफ्ट एक्सेलको भइसकेको छ। एकछिन पनि अझै ध्यान दिएर हेरिदिनु होला, यहाँ कुनलाई के भन्दो रहेछ, नाम के रहेछ भन्ने कुरा हो यो। विशेष गरी हामीलाई धेरै आवश्यक के यो फर्मुला हो, फर्मुला बार। यो फर्मुला बारमा फर्मुला लेख्ने काम हो। कलम हुँदो रहेछ एबिसिडी हुँदै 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 धेरै कहाँसम्म त्यो पनि हामी हेर्छौँ अन्तिममा। रो चाहिँ 1 2 3 4 हुँदै कहाँसम्म जाँदो रहेछ त्यो पनि हेर्छौँ। र यो ग्रिड लाइनको जो यो बक्सै बक्सा छ, यो प्रत्येक बक्सालाई सेल भन्छ। जुन सेलमा क्लिक गर्यो त्यो सेल एक्टिभ सेल हो र एक्टिभ सेलको बोर्डर अलिकति बेग्लै पनि हुन्छ। यो नेक्स्ट स्लाइडमा पनि हुन्छ। हस्, मैले अब यहाँबाट जम्प हुन चाहेँ।
Workbook, worksheet. Cell. 3.
Okay, workbook के हो, वर्कसिट के हो र सेल के हो, हामीले यो चाहिँ विशेष टेक्निकल टर्म हो। एक्सेलमा होस् या कुनै अन्य अरू स्प्रेडसिटमा होस्, हामीले जान्नै पर्ने तीनवटा मूल टेक्निकल टर्महरू यो वर्कबुक, वर्कसिट र सेल। यसलाई हेरौँ, अब यसको जानकारी हामी लिउँ।
Introduction. A workbook is a file that contains one or more worksheets to help you organize data. A worksheet is a collection of cells where you keep and manipulate the data. Cells are the boxes in a spreadsheet that may contain data. The cells in a spreadsheet are organized within a column and row in the worksheet.
हस्, अब यो वर्कबुक के हो म र वर्कसिट के हो र सेल के हो, म प्र्याक्टिकली अघि ओपन गरेको एक्सेलमा जम्प हुन चाहेँ म। अब यो देख्दै हुनुहुन्छ यहाँहरूले, हेर्नु होला, मैले स्क्रोल यहाँबाट जुम कहाँ पुगेको छु, म 355मा पुगेँ अहिले है, ठुलो गरेको छ अहिले यहाँहरूलाई हेर्न सजिलो होस् भनेर। तर मेरो यहाँ ए त छोप्यो, ए यता गएको छ भने यहाँ भर्टिकल होराइजेन्टल स्क्रोलिङ बारको सहयोगबाट म यसरी मुभ गर्न सक्छु। अहिले म कतिसम्म मात्रै देख्दैछु, 9सम्म 8सम्म मात्रै देख्दैछु। 8 भन्दा तल हेर्नको लागि भर्टिकल स्क्रोल बार यो प्रयोग गर्नुहुन्छ है, यसलाई क्लिक गरेर सार्नुहुन्छ। हस्, यहाँ कुरा आएको छ वर्कबुक के हो, वर्कसिट के हो र सेल के हो। क्लियरली बुझ्नु होला, यो एकदम इम्पोर्टेन्ट टपिक हो वा टेक्निकल टर्म मान्न सकिन्छ। यसमा क्लिक गर्छु, यही हो सेल भनेको। अघि पनि मैले भने प्रत्येक बक्स लाइक सिम्बल जुन चाहिँ कलम र रोको इन्टरसेक्सन पोइन्ट, त्यसलाई हामी सेल भन्छौँ। यो सेल हो, यो प्रत्येक सेल हो, प्रत्येक बक्सलाई हामी सेल मान्न सक्यौँ। भने यो सेल र यो सेलमा फरक के हो? यो अहिले फिलहाल केही एक्टिभ सेल होइन, यो चाहिँ एक्टिभ सेल हो। यो जहाँ यो किसिमको बोर्डर लाग्छ, यस्तो किसिमको बोर्डर, वरिपरि बोर्डर लाग्छ, अर्थ के दिन्छ अहिले तत्काल त्यो सेल एक्टिभ अवस्थामा छ भन्ने बुझिन्छ। तसर्थ एक्टिभ सेल के हो भन्ने पनि हामीले यति गर्दाखेरि जुन सेलमा क्लिक गरेको छ त्यही एक्टिभ सेल हो भनेर यहाँहरूलाई मैले बुझ्न अनुरोध गरेँ। र सेलको एड्रेस हुन्छ, अहिले हाम्रो एड्रेस उदयपुर भए जस्तै यो सेलको एड्रेस के हो भनेर भन्नका लागि C3 column C row number 3 means यहाँ देख्छौँ अहिले हामी नेम बक्समा C3 भनेर गर्दा नेम बक्सको अर्थ काम के रहेछ भन्दा जुन सेलमा हामी क्लिक गर्छौँ त्यो सेललाई एक्टिभ सेल भन्छौँ र त्यो सेलको एउटा आफ्नै एड्रेस हुन्छ, त्यो एड्रेस चाहिँ नेम बक्समा डिस्प्ले हुँदो रहेछ। यति कुरा बुझ्नु होला, भरे क्वेसन सोधिन सक्छ नेम बक्सको काम के हो भनेर है। र सेलको एड्रेस कसरी फर्मेसन भएको हुँदो रहेछ, कलम नेम पहिला अनि row number, column name C अनि रो नम्बर। यसको अर्थ यस्तो होइन कि यसको सेल एड्रेस के हो, कसैले 3B भन्यो भने त्यो रङ हो, तर कसैले B3 भन्यो भने that's correct. त्यति हो है मैले भन्न खोजेको, त्यो सेल हो। अब वर्कसिट हो, वर्कसिट हेर्नुहोस् त यहाँ सिट 1 लेखिएको छ, यो एउटा वर्कसिट हो, काम गर्ने ठाउँ हो यो। यस्तै गरी यो वर्कसिट एउटा मात्र छ, हामीले प्लसमा थिच्दै गयौँ भने जतिवटा पनि बनाउन सक्छौँ। मैले यहाँहरूलाई के जानकारी गराउँदैछु भने सिट, वर्कसिट भनेको के हो भनेर अहिले हामी यहाँ देख्दैछौँ सिट 1। यसै गरी यहाँ नजिकमा प्लस देख्दैछौँ है, हामी प्लसमा थिच्दा यो आउँछ, नेक्स्ट स्लाइडमा आउँछ, तसर्थ अहिले मैले केही बोलिनँ। यस्तो वर्कसिट भनेको वास्तवमा के हो भने काम गर्ने ठाउँ, जहाँ हामी एक्सेलमा काम गर्छौँ भन्छौँ त्यो काम गरिने एरियालाई वर्कसिट भनिन्छ। र जो वर्कसिटहरू विभिन्न अहिले हजुरले कक्षा नर्सरीदेखि कक्षा 10 सम्मको अलग अलग वर्कसिट बनाएर पनि गर्न सकिने रहेछ। अनि लास्टली तपाईँले त्यसलाई के नाम दिएर सेभ गर्नुहुन्छ, लाइक रिजल्ट भनेर सेभ गर्नुहुन्छ। त्यो रिजल्ट चाहिँ वर्कबुक हो। तसर्थ अहिले यो बुक 1 भनेर नाम छ यहाँ हेर्नुहोस् त है, बुक 1 भनेको चाहिँ वर्कबुक हो। हामीले जति पनि काम गर्छौँ त्यो काम गरिसकेको कहाँ राखेको हुन्छ वा त्यो फाइल चाहिँ वर्कबुक हो वास्तवमा। र त्यो फाइलभित्र कतिवटा वर्कसिट हुन सक्छ, एउटा पनि हुन सक्छ वा एउटा भन्दा धेरैवटा वर्कसिटहरू पनि हुन सक्छ। यस्तो विविध अथवा विभिन्न वर्कसिटमा कसरी काम गर्ने भन्ने कुरा नेक्स्ट स्लाइडमा म लिएर आउँछु। हस्, यहाँहरूले अहिले के के कुरा क्लियर हुनुभयो? एउटा सेल के हो, सेलको एड्रेस कसरी जेनेरेट भएको हुँदो रहेछ, त्यो सेलको एड्रेस कहाँ देखाउँदो रहेछ, अनि यहाँ वर्कसिट भनेको के रहेछ, वर्कसिट के थप्न पनि मिल्ने कि नमिल्ने कि, यो कुरा अहिले हामी लेटर अन हामी पाउँछौँ, अभियसली थप्न पाउँछौँ र थपेकोलाई डिलिट पनि गर्न पाउँछौँ र यो नामलाई परिवर्तन पनि गर्न सक्छौँ, त्यो नेक्स्ट स्लाइडमा आउनेछ। र वर्कबुक भनेको ओभरअल हामीले काम गरिसके पश्चात जो फाइल हामी सेभ गर्छौँ त्यो फाइललाई चाहिँ वर्कबुक भनेर चिनिन्छ है। हस्, म अब नेक्स्ट स्लाइडमा जान चाहेँ। सेल, वर्कबुक र वर्कसिटको कुरा यिनै हुन् र यो विशेष इम्पोर्टेन्ट टेक्निकल टर्म हो एक्सेलभित्र वा कुनै स्प्रेडसिटभित्र।
Cell. Worksheet. Cell address.
Okay, यहाँनिर हेर्नुहोस् त क्लियरली भनिदिएको छ यो सेल हो, यो सेल अहिले क्लिक भइराख्दाखेरि कुन सेल हो त? A1, यो नेम बक्स भन्छ। यो नेम बक्समा आएकोलाई के भनिँदो रहेछ? सेल एड्रेस भनिँदो रहेछ। र यहाँ सिट 1, सिट 2, सिट 3 छ। अघि त हामीले 1 मात्रै देखेको हो, यसरी थप्न पनि मिल्छ भन्ने कुरा अब जानकारी भयो यहाँहरूलाई। र यसलाई वर्कसिट भनिन्छ।
Active cell.
Okay, अर्को एक्टिभ सेलको पनि अघि मैले फर्स्ट एक दुई अहिलेको भन्दा अलिक एक दुई अगाडि स्टेपमा देख्नु भएको थियो एक्टिभ सेल। एक्टिभ सेल भनेको जुन सेलमा क्लिक गर्नु भएको छ त्यसैलाई एक्टिभ सेल भन्छ। र सेल कसरी फर्मेसन हुन्छ मैले अघि पनि भने, कलम नेम र रो नम्बरको इन्टरसेक्सन पोइन्ट भनेको सेल हो है। कलम नेम र रो नम्बरको इन्टरसेक्सन पोइन्टलाई सेल भनिन्छ र त्यो सेलको एड्रेस हुन्छ। जहाँ क्लिक गर्यो त्यसको कलम नेम के हो र रो नम्बर कति हो त्यही हुन्छ त्यसको सेल एड्रेस। अघि नै भनेको कुरा हो यो। र यो सारा सबै नम्बरिङलाई हामी के भन्दो रहेछौँ? रो भन्दो रहेछौँ। यसको तेर्सोलाई रो भन्छौँ है। र यो ठाडोलाई हामी के भन्दो रहेछौँ? कलम भन्दो रहेछौँ। र यसको अर्थ हो अहिले कलम बी सेलेक्टेड भनेर भन्दैछ। र रो 2 सेलेक्टेड भनेर हेर्नुहोस् त, रो 2 अर्कै कलरको छ, मिन्स it is selected. र हाम्रो ए देखि स्टार्ट भएर कहाँसम्म जाँदो रहेछ? ए देखि एक्सएफडी सम्म हुँदो रहेछ। ए देखि जेडसम्म पुग्छ पहिला, जेड पछि फेरि एबी, हामी त्यो हेर्छौँ अहिले विस्तृत। यो 1बाट सुरु भएर अन्तिममा 1 10 100,000 10,000 लाख 10,48,576वटा रोज हुँदो रहेछ एउटा वर्कसिटमा। धेरै अत्याधिक हो यो भनेको है। कलम पनि काउन्ट गर्छौँ। क्लिक गरौँ।
Fill some data like given below.
Okay, अब चाहिँ हामी वास्तवमा प्र्याक्टिकल्ली सेसनमा आयौँ। अब fill some data like given below भनेर लेखिएको छ। यहाँ हेर्नुहोस् त, रोल, नेम, एड्रेस र सर्टेन इन्फर्मेसन यहाँ मैले भरेको छु। त्यही कुरा अब हामी प्र्याक्टिकल्ली एक्सेलमा काम गर्छौँ। अब हेर्नुहोला, यसमा के नाम लेख्नु भनिएको छ? रोल, यसमा नेम। अब म सजिलैसँग यो नेम लेख्दैछु। अहिले म B1मा छु। यसमा जान के गर्ने? यसमा जान हजुरले किबोर्डको ट्याब TAB tab थिच्नुभयो भने अटोमेटिकली नेक्स्टमा जम्प हुनुहुन्छ हजुर है। नेम, एड्रेस इन्टर गर्नुहोस्। इन्टर गर्दा त्यहाँ इन्फर्मेसन आयो। अब हेर्नुहोला, मैले यहाँ यो किन यति नै इन्फर्मेसन राख्न खोजेको भने यहाँहरूले एउटा नोटिस गर्नुहोला, जुन किसिमको म भ्यालु हाल्छु त्यो भ्यालुको विशेष पोजिसनिङलाई ख्याल गरिदिनु होला। पोजिसनिङ बुझ्नुभयो भने कस्तोको के पोजिसन हुँदो रहेछ आफै पत्ता पनि लाउनु छैन। रोल नम्बर 1 लेखेँ, हेर्नु होला 1 म कहाँ लेख्दैछु। अब ट्याप गर्छु म, यहाँ नेममा जानु छ। हेर्नुहोस् त, यहाँ थियो अघि 1, अहिले यहाँ आयो। ओके, केही प्रब्लम छैन। यहाँ लेखौँ सुबोध राय भनेर लेखेँ, ट्याप गर्छु। अब यहाँ एउटा समस्या आइहाल्यो, सुबोध राय त एड्रेस अन्तर्गत पनि पर्न गयो, ए त यहाँ अर्काको सेलमा पर्यो भने यसलाई एडजस्ट कसरी गर्ने? यो बी को यो ओल्लो बोर्डर जो छ यो बोर्डरमा माउस राख्नुहोस्। माउस राख्दाखेरि यस्तो डबल साइडेड एरो र ठाडो एउटा प्लेन धर्का जस्तो खालको कर्सर बन्दो रहेछ। यति बनिसकेपछि हजुरले डबल क्लिक गरिदिनुहोस्। डबल क्लिक गर्दाखेरि अटो एडजस्ट हुन्छ, तपाईँको कन्टेन्ट अनुसार तन्किन्छ त्यो सेल। फर इक्जाम्पल अब हेरौँ यहाँनिर, अलिक लामै लेखौँ यहाँनिर, गाईघाट 8 उदयपुर भनेर लेखेँ, उदयपुर भनेर लेखेँ। हेर्नुहोस् त, एड्रेसले त यो डी कलमको लागि पनि खायो, झन्डै ई को पनि अलिकति, होइन? यसलाई म्यानेज कसरी गर्ने अरे त? यो त सी अन्तर्गतको यो कुरा हो। तसर्थ हजुरलाई मैले यो सी को बोर्डरमा बस्नुहोस् भने यसरी बोर्डरमा बस्दाखेरि यस्तो एरो बन्दो रहेछ, यसलाई ख्याल गर्नुहोला र डबल क्लिक गर्नुहुन्छ। डबल क्लिक गर्दाखेरि हेर्नुहोस् त आफै तन्क्यो यो। तपाईँको सेलको लेन्थ अथवा विड्थ कसरी तन्क्यो त? कन्टेन्ट अनुसार। गाईघाट 8 उदयपुर लेख्दाखेरि यतिको लामै बराबरको यो सेल अथवा कलम तन्क्यो है। यो हाम्रो कलम हो, यो रो हो, हेर्नुहोला, यो कलम हो, यो रो हो।
यसलाई बुझ्नु होला, रो र कलम। र जहाँ रो र कलमको मिड पोइन्ट हुन्छ त्यो मिड पोइन्ट यस्तो बक्स हो, त्यो बक्सलाई हामी सेल भन्छौँ। र अहिले धेरैवटा सेल देख्दैछौँ, त्यो मध्येको एक्टिभ सेल चाहिँ यो, जहाँ क्लिक गरेको छु त्यसलाई एक्टिभ सेल भनिन्छ। हस्, म अब यहाँ अर्को पनि फिलअप गर्छु। म यहाँनिर रमेश राई लेखेँ मैले, सरी लेख्छु, 3 लेख्छु, यहाँ दिनेश कार्की लेखेँ, इटहरी 4, राजु लामा लेखेँ। ल, उसको एड्रेस छ धरान। ल, अब यसमा यहाँले एउटा विचार गरिदिनु पर्यो। अझै म ठुलो बनाएँ है, ठुलो बनाएँ। ल हस्, देख्दै हुनुहुन्छ यहाँहरूले। अब यहाँनिर रोल भन्ने जो कलम हो, यो रोल कलमको ROLL role भनेको पल्लो छेउमा छ, मिन्स वल्लो छेउमा। यो 1 2 3 चाहिँ राइट ह्यान्ड साइडमा गएको छ। फेरि यो इटहरी धरान त छैन, यता लेफ्ट ह्यान्ड साइडमै छ। भने यहाँले के नोटिस गर्नु पर्यो भने हामीसँग दुई किसिमको डाटा हुन्छ। एउटा स्ट्रिङ डाटा भनेको एबिसी को मिक्सअपमा भएको, एउटा चाहिँ न्युमेरिक डाटा। न्युमेरिक डाटा भनेको लाइक 1 2 3 4 यस्तो न्युमेरिक डाटा हो। भने यदि हजुरको सेलमा टाइप गर्नुभएको भ्यालु चाहिँ न्युमेरिक छ भने विचार गर्नुहोला, यदि हजुरले सेलमा न्युमेरिक भ्यालु लेख्दै हुनुहुन्छ भने त्यसको डिफल्ट एलाइनमेन्ट चाहिँ राइट ह्यान्ड साइड हुन्छ, राइटतिर हुन्छ। तर यदि हजुरले स्ट्रिङ लेख्दै हुनुहुन्छ, मिन्स एबिसी को फर्मेटमा लेख्दै हुनुहुन्छ भने यो चाहिँ लेफ्ट एलाइन हुन्छ अटोमेटिकल्ली है। यति बुझ्नु होला, स्ट्रिङ डाटा हो कि न्युमेरिक डाटा हो भन्ने कुरा हामी यसको पोजिसन हेरेर पनि पत्ता लगाउन सक्ने भयौँ। अब के त यो रोल नम्बर यो 1 2 3 4 लाई यो जहिले राइट साइडमै राख्न मात्रै हो त, हामीले चाहँदा बिचमा वा लेफ्टमा ल्याउन नसकिने हो? यो एउटा क्वेसन आयो, यो सकिन्छ। यसको लागि हजुरले सेलेक्ट गर्नुहोस्, सजिलो छ है। कलमको हेडमा क्लिक गरिदिनुहोस्, सबै सेलेक्ट हुन्छ। बीमा क्लिक गरिदिनुहोस्, सबै सेलेक्ट हुन्छ। ल अहिले हाम्रो सवाल यसलाई छ, क्लिक गर्नुहोस् यसरी। र यहाँनिर हजुर अहिले हामी होम ट्याब अन्तर्गतै छौँ, सेन्टर भन्ने छ, सेन्टरमा क्लिक गर्नु, सेन्टर हो। लेफ्ट गर्नुभयो भने लेफ्टमा गयो, राइट गर्नुभयो भने राइटमा आयो है। यसरी हामी यसको पोजिसन पनि लेटर अन मिलाउन सक्छौँ। तर बाई डिफल्ट के बुझ्नु पर्यो, नम्बरको पोजिसन राइट, स्ट्रिङको पोजिसन लेफ्ट। अब यो सुनसरीलाई यता लानु पर्यो भने क्लिक गर्नुहुन्छ सुनसरीलाई मात्र, र यसरी क्लिक गरिदिनुहुन्छ है। यहाँनिर छ कहाँ राख्ने, पोजिसन कहाँ गर्ने भन्ने कुरा होम ट्याब अन्तर्गतको यो एलाइनमेन्ट भन्छौँ हामी, यो एलाइनमेन्टबाट हामी त्यो गर्न सकिन्छ। यहाँ मैले सिर्फ यहाँहरूलाई जानकारी गराउन खोजेको कुरा के हो भने न्युमेरिकको कहाँ पोजिसन हुँदो रहेछ र स्ट्रिङको कहाँ पोजिसन हुँदो रहेछ भन्ने कुरा यहाँहरू अब बुझ्नुभयो भन्ने मैले अपेक्षा राखेँ। र यहाँहरूको मनमा के पनि उब्जेको हुनसक्छ भने सर यो गाईघाट 8 उदयपुर यो 8 पनि त नम्बर हो नि होइन, 8 नम्बर हो, तर किन यो गाईघाट 8 चाहिँ किन यो लेफ्ट ह्यान्ड साइडमै भयो भन्ने प्रसङ्ग यहाँहरूको मनमा खुल्दुली भएको हुनसक्छ। यो बुझिदिनु पर्यो, यो नम्बर होइन। यदि यो नम्बर हो भने यसलाई हामी मल्टिप्लाई बाई 5 गर्न मिल्छ, त्यो गर्न सकिन्छ त? गाईघाट 8 इन्टु 5 गर्न सकिन्छ? सकिँदैन। तसर्थ यो देखिँदा नम्बर जस्तो भए तापनि यसलाई कुन डाटा टाइपमा बुझ्नु पर्यो, क्यारेक्टर डाटा टाइपमा वा एबिसी को फर्मेटमा हो भन्ने बुझ्नु पर्यो यस्तो। हस्, ल नम्बर भनेको प्योर यसरी नम्बर नै आउँछ।
How to save a file.
यहाँ हामीले भर्खरै यति कुरा फिलअप गरेका छौँ एक्सेलमा। यसलाई मैले धेरै जुम गरेको छु, वास्तवमा यो यस्तो थियो, यसलाई मैले ठुलो बनाएर यहाँहरूको भिजिबिलिटीको लागि यस्तो गरेको।
एनिवे हामीले बनाएको फाइल हो यो, र यो फाइलको नाम स्टिल बुक 1 नै छ, हामीले सेभ गरेको छैनौँ। सेभ गर्ने तरिका अब यहाँहरूले सिक्नुहुन्छ, how to save a file. त्यही फाइललाई हामी सेभ गर्छौँ। हस्, हाउ कसरी रहेछ हेरौँ।
Process to save file. Click File Save As. Under Save As, pick the place where you want to save your workbook. Click Browse to find the location you want in your Documents folder. In the File Name box, enter a name for a new workbook. Click Save.
ल हेर्नुहोस् त, यहाँनिर पहिलो प्रोसेस हो यो, हामी नर्मली युज गर्ने प्रोसेस यही हो, तर योभन्दा पनि हामी अलिकति स्मार्ट वेमा काम गर्ने हुँदाखेरि यो चाहिँ अलिक लेन्दी प्रोसेस हो। तसर्थ योभन्दा अझ सर्टकट मेथड चाहिँ हामी प्रयोग गर्छौँ। एनिवे यो मेथडको लागि यहाँ मैले यहाँ पिक्चरलाई स्क्रिनसट गरेर स्निपिङ टुलबाट यसरी म्यानेज गरेर राखेको छु। हेर्नु होला, कहाँ क्लिक गर्नु भन्यो, पहिला फाइलमा क्लिक गर्नु भन्यो, अनि कहाँ गर्नु, सेभ एजमा। हेरौँ त एकचोटि, फाइलमा जाने हेरे अनि सेभ एजमा क्लिक गर्ने हेरे है। त्यसपछि ब्राउज माग्दो रहेछ, यस्तो ब्राउज माग्यो। ब्राउज मागेको भनेको चाहिँ कहाँ सेभ गर्ने भनेर सोधेको यहाँ है। अब हजुरले ब्राउजमा क्लिक गरिसकेपछि यस्तो खुल्छ। फेरि यहाँ कहाँ सेभ गर्ने, अहिले रिसेन्ट यो डकुमेन्ट्समा छ, डकुमेन्ट्स यहाँ सेभ इन डकुमेन्ट्स। हामी डेस्कटपमा पनि सेभ गर्न सक्छौँ वा कम्प्युटरको अन्य कुनै ड्राइभमा पनि सेभ गर्न सक्छौँ। अनि लास्टली हामी त्यो लोकेसनमा पसिसकेपछि फाइल नेम लेख्छौँ, फाइल नेम लेखेर सेभ गर्छौँ।
Continue. You can also hit Ctrl plus S from the keyboard. Or press F12 from the keyboard.
हेर्नुहोस् त, अझै यहाँ थप दुईटा अल्टरनेटिभ तरिका आयो। हजुरले कन्ट्रोल र एस सँगै किबोर्डबाट प्रेस गर्नुभयो भने पनि सेभको लागि हजुर योग्य हुनुभयो, अथवा किबोर्डबाट F12 press गर्नुभयो भने पनि सेभ गर्न सक्नुहुने हो। कन्ट्रोलसँग एस दबाए, कन्ट्रोल एस गरे, कन्ट्रोल एस भन्दाखेरि कहाँ सेभ एज कहाँ गर्ने भनेर आयो। ब्राउज गर्नु पर्यो है। ब्राउज गर्दाखेरि के खोलिँदो रहेछ, कहाँ छान्ने, कहाँ सेभ गर्ने अब तपाईँले डकुमेन्ट भनेर यो स्पेसिफाई गर्नु पर्यो। अहिले हाल this पिसीको डकुमेन्ट्स भित्र सेभ हुन जाँदैछ यदि तपाईँले डाइरेक्टली सेभ गर्नुभयो। तर लोकेसन अर्कै लोकेसनमा राख्छु भन्नुहुँदा यहाँबाट हजुरले सेलेक्ट गर्न सक्नुहुन्छ अन्य लोकेसन, लाइक कम्प्युटरको सी ड्राइभ, ई ड्राइभ है, डकुमेन्ट्स वा डेस्कटप कहाँ सेभ गर्नुहुन्छ त्यो त हजुरको राय अब त्यो कुरा। अनि ओके, डेस्कटप क्लिक गरेँ। अहिले मैले डेस्कटपमा क्लिक गरेर अहिले हेर्नुहोस् त, this PC डेस्कटपभित्र सेभ भयो। अब तपाईँ 100% स्योर हुनुभयो तपाईँको फाइल डेस्कटपमा सेभ हुँदैछ। र के नामले, नाम त बुक 1 छ, यसमा क्लिक गर्नुहोस्, कट भनेर नाम राखियो ल सपोज। अनि फाइनल्ली के गर्ने, सेभ गर्ने। ओके, यो एउटा तरिका भयो। अब यहाँ हेर्नु त हामी record.xlsx यो फर्मेट पनि बुझिदिनु होला। ओके, यहाँहरूले के नोटिस गर्नुभयो भने अघि record.xls फाइलमा सेभ हुँदाखेरि अप टु रोल नम्बर 4 राजु लामा धरानसम्म मात्रै थियो। अहिले फेरि मैले कुना के थपेको छु, 5 दिनेश ओली झापा भनेर थपेको छु। यो थपिएको कन्टेन्ट त सेभ भएको छैन, हेर्नु होला है, यो थपेको कन्टेन्ट सेभ भइहालेको छैन। यदि यो थपेको, ल अर्को पनि म थप्छु, 6 मा जान्छु, सङ्गम पौडेल लेखेँ ल, उसको पनि झापा लेख्छु। हेर्नुहोस् त यहाँ सङ्गम पौडेल फेरि र पछि यहाँ अर्काको सेलमा गयो। यसलाई एडजस्ट गर्ने तरिका अघि पनि भने मैले, बीको कलमको सेलको यो बाउन्ड्रीलाई डबल क्लिक गर्ने, आफै तन्किन्छ। ल मैले यहाँ कुरा जोड्न खोजेको चाहिँ सेभ र सेभ एजको फरक भन्न खोज्दैछु, विशेष ध्यान दिनु होला। यो नानीहरूले यदि हजुर कम्प्युटरको टिचर हुनुहुन्छ भने पनि यहाँलाई विशेष नानीहरूले वा जो कोहीले हजुरले पढाउँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ भने यो पहिलो क्वेसन आउँछ यहाँलाई, यसको क्लियर कन्सेप्ट बुझौँ। हामीले अघि सेभ गर्दाखेरि यति डाटा भइराख्दाखेरि मात्र सेभ गरेको, यति डाटा थियो अघिको फाइलमा, र अहिले रिसेन्ट अहिले हामीले 5 र 6 यस्तोलाई थपेको छौँ।
यो थपेपछि सेभ गरेको छैनौँ। अब हजुरलाई अप्सन सोधेँ मैले कि यो फाइल बुझिदिनु होला कि यो फाइल फेरि हजुरले पुनः त्यही record.xls मै सेभ गर्ने हो, एउटा मेरो क्वेसन। थपिसकेपछि पनि 5 र 6 रोल नम्बरवालालाई थपिसकेपछि के हजुरले त्यो फाइललाई अथवा यो कन्टेन्टलाई सोही फाइलमा पुनः सेभ गर्ने हो, एउटा क्वेसन। र अर्को क्वेसन के यो दिनेश ओली र सङ्गम पौडेललाई थपिसकेपछि यो फाइल नेम अर्कै बनाएर सेभ गर्ने हो, दुईटा क्वेसन आयो। हेर्नु होला तपाईँको अप्सनमा कुरा रह्यो। सेम फाइलमा सेभ गर्छु भनेर हजुरले अप्सन सेलेक्ट गर्नुभयो भने फाइलमा गएर सेभ मात्र गर्नुहुन्छ, सेभ मात्र गर्नुहुन्छ भनेको के रहेछ, हजुरले सेकेन्ड टाइम सेभ गर्दाखेरि सोही फाइलमा केही चेन्जेस ल्याइसकेपछि फेरि पुनः सेभ गर्नुपर्ने पर्यो सेम फाइल सेम लोकेसनमा भने सेभ मात्र गरिँदो रहेछ। तर होइन, यो दिनेश ओली सङ्गम पौडेल थपिएपछि मलाई नयाँ फाइलमा सेभ गर्नु छ, म नयाँ लोकेसनमा सेभ गर्छु भनेर चाहँदाखेरि चाहिँ गर्नुहुन्छ फाइल सेभ एज गर्नुहुन्छ, F12 press गरेर पनि हुन्छ। र यदि किबोर्डको F12 press गर्दा भएन भने, मानव हजुर ल्यापटपमा हुनुहुन्छ, F12 press गर्दा भएन भने FN भन्ने फङ्सन की पनि हुन्छ, FN कीको साथमा F12 गरिदिनु होला हुन्छ है। पहिलो विदाउट FN try गर्नुहोस्, भयो भने भइहाल्यो, भएन भने FN function कीसँग टाइप गरिदिनु होला F12लाई। यो सेभ गरिसकेपछि हामी आज सेभ गरेको टास्क भोलि खोल्छौँ, ल्यापटप पनि त अफ गरेर भोलि खोलेको हुन्छौँ भने हामी हिजोको फाइललाई ओपन गर्ने तरिका के हेर्नु होला। हामीसँग दुईटा विधि यहाँ मैले राखेँ, एउटा फाइल मेनुमा जाने वा फाइल ट्याबमा जाने र क्लिक अन ओपन। ओपन गर्दाखेरि कहाँबाट खोज्ने, कहाँ छ त्यो फाइल भनेर हजुरलाई सोधेको यो ब्राउज गर्नुहुन्छ। ब्राउज गरिसकेपछि हजुरले कहाँ पस्नुपर्ने हो, कहाँ सेभ गर्नु भएको छ त्यो कुरालाई मध्यनजर गरेर त्यो लोकेसनमा क्लिक गर्नुहुन्छ र फाइल नेम यसरी आउँछ। हेर्नुहोस् त, सुनसरी पिपिटी प्यारालल यस्तो पावटक प्रदेश रिवेल यसरी राखेको छ र त्यो आफ्नो फाइललाई सेलेक्ट गरेर ओपन गर्नुहुन्छ अथवा फाइल नेम लेखेर यहाँ नाम लेखेर ओपन गर्नुहुन्छ। एउटा यो तरिका हो। अर्को तरिका के पनि अरे, you can hit control plus O from the keyboard. कन्ट्रोलसँग ओ गर्नुभयो भने पनि ओपनको सर्टकट के हो यो। हस्, हामी अब यसलाई हेर्छौँ। अब यसलाई हामी बन्द गर्छु ल। यसलाई हेर्नु होला, फाइनली सेभ गरेको छौँ। सबैजनाले प्लिज म्युट भएर हेरिदिनु होला। यसलाई म बन्द गरेँ, हो के गर्छु, बन्द भयो। अब हामीले एक्सेल कहाँ छ भन्ने कुरा रेकर्ड यिनै डेस्कटपमा पनि छ, ठिकै छ। यसलाई डबल क्लिक गर्नुभयो भने आफै ओपन भइहाल्यो। अर्को कुरा त्यो माई कम्प्युटरको ई ड्राइभभित्र भएको छ, कसरी खोल्ने भन्ने पनि छ। त्यसको लागि हजुर फेरि माई कम्प्युटरमा पसेर, यसरी माई कम्प्युटरमा पसेर है, र ई भित्र पसेर यहाँ रेकर्ड भन्ने फाइल नेम खोजेर यी रेकर्ड टु यसलाई डबल क्लिक गर्नुभयो भने पनि ओपन हुन्छ। यो पनि हो तरिका। तर हामी अहिले मैले जो स्टेप्स देखाएँ त्यो स्टेप्स हो बिल्कुल तपाईँ एक्सेलभित्र पसिसकेपछि कसरी खोल्ने भन्ने कुरा हो। तसर्थ फेरि एक्सेल ओपन गरौँ, विन्डोज are press गरेँ, एक्सेल लेखिएको छ त्यहाँ, एक्सेल ओके गरेँ, ब्ल्याङ्क गरेँ। हेर्नुहोस् त यो एक्सेल ओपन। अब मलाई त्यो my computer होस् या डी ड्राइभमा भएको फाइल खोल्नु पऱ्यो, कहाँ जाने? You can hit control O पनि भनेको थियो अघि। सो कन्ट्रोलसँग ओ गरी हेरौँ त, ओपनको यसरी आयो। कहाँ छ ओपन? हजुरले ब्राउज गर्न सक्नुहुन्छ है, र रिसेन्ट यतै पनि देखिहाल्नुहुन्छ, हजुरले ब्राउज गरेर पनि खोज्न सक्नुहुन्छ। एउटा कन्ट्रोल ओ हो एउटा तरिका। अर्को तरिका फाइलमा गएर ओपन गर्नुभयो भने पनि सेम खुल्छ। हजुरले ब्राउज गर्नु पर्यो कहाँ छ भन्ने कुरा यहाँ देख्नु भएन भने है, यहाँ देख्नुभयो भने त यहीँ क्लिक गर्दा खोलिहाल्यो, यो त ठुलो कुरै भएन यहाँहरूलाई। तसर्थ अहिले नदेखेको हामी अनुमान गर्दैछौँ। ब्राउज गरौँ। ब्राउज गर्दा कहाँ छ त सेभ गर्नुभएको त्यो लोकेसन चाहिँ थाहा पाउनु पर्यो। यहाँले डेस्कटपमा छ भन्ने थाहा छ, डेस्कटप अनि उदय रेकर्ड भन्ने यो, यसमा क्लिक गरेर ओपन गर्नुहुन्छ है, यसमा क्लिक गर्नु पर्यो अथवा डबल क्लिक गर्नुभयो भने पनि हुन्छ। ल अब नेक्स्ट छ how to add, remove and rename worksheet. अहिले भने हाम्रो वर्कसिटलाई कसरी थप्ने, रिनेम गर्ने र हटाउने भन्ने कुरा। ल सिट 1 छ, यहाँ प्लसमा थिच्दा के हुन्छ? सिट 2 हो। फेरि प्लसमा थिच्दा के भयो? सिट 3 भयो। प्लसमा थिच्दा इजिली हजुरले यसरी सिट एड गर्न सक्नुभयो। अब डिलिट गर्नु परेमा के गर्ने? राइट क्लिक गर्ने र डिलिट आउँछ, डिलिट गरिदिने। सिट 1 हटाइदियो, राइट क्लिक डिलिट। यो हो तरिका डिलिट गर्ने र एड गर्नलाई प्लस गर्नुभयो भइहाल्ने छ है। र लास्टली एनदर टपिक थियो रिनेम। ल यसलाई क्लास 8, यसलाई क्लास 9, क्लास 8, क्लास 7 कसरी लेख्ने? राइट क्लिक गर्नुहोस् यसलाई, सिट 2 लाई राइट क्लिक र रिनेम, राइट क्लिक रिनेम गरेर यसलाई के लेखौँ? क्लास 10 लेखौँ। ओके, अब सिट 5 लाई पनि हामी अर्कै नाम दिउँ, क्लास 9, राइट क्लिक रिनेम है, क्लास 9 भनेर लेख्न सक्नुहुन्छ हजुरले।
ए हजुर।
यसलाई बुक 1 भनेको यो वर्कबुक हो। यो वर्कबुक अन्तर्गतको यति विभिन्न सिट्सहरू छन् सर, अहिले भन्नु बुझ्नु एउटै फाइलभित्र हो यो सर।
ए हजुर हजुर।
हस्, अब अर्को रहेछ हाम्रो के भने प्रिन्ट टाइममा चाहिँ कहिलेकाहीँ काटिएर आउने होइन, कहिलेकाहीँ आफूले भने जस्तो किसिमले नआइदिने समस्या हुन्छ। तसर्थ त्यस्तो राम्ररी आफूले चाहे बमोजिम तरिकाले प्रिन्ट कसरी गर्ने अथवा प्रिन्ट अगाडि के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा हो यो पेज सेटअप। ल यसको लागि हजुरले पेज लेआउट ट्याबमा गएर यसलाई भनिँदो रहेछ कि dialog box launcher button image है, त्यो लन्चर भन्छ यसलाई, इमेज हो। यसमा क्लिक गरिसकेपछि पेज सेटअप पाउनुभयो। अब यहाँ पेज सेटअपमा विविध छ, यहाँ आज हामी त्यति सबै कुरा गर्दैनौँ, पेजको कुरा गर्छौँ, एउटा मार्जिनको कुरा गर्छौँ आज। पेज लेआउट ट्याब को कहाँनिर हजुरहरूले कन्फ्युज नहुनु होला, यो सानो एरो छ नि, यो लन्चर भन्छ, डायलग बक्स लन्चर, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि पेज सेटअपको तपाईँ यहाँ सब विविध कुराहरू आएको थियो, त्यो सबै एउटा डायलग बक्सबाट तपाईँले पाउनुहुन्छ। ओके, पेज भनेको हजुरको कस्तो, ल्यान्डस्केप कि तेर्सो, कसरी ठाडो, पोर्ट्रेट भनेको ठाडो हो, ल्यान्डस्केप भनेको चाहिँ तेर्सो किसिमको, जो हामी हिजो यहाँहरूले मेल मर्जबाट त्यो चिठी तयार गर्ने सिक्नु भएको थियो वर्डमा, त्यो ल्यान्डस्केप ओरिएन्टेसनबाट गर्नुभएको थियो। पोर्ट्रेट भनेको ठाडो गर्नु पर्दाखेरि, अनि यो एडजस्ट टु 100% यो बाई डिफल्ट ठिकै हुन्छ। अब मेन इम्पोर्टेन्ट चाहिँ पेपर साइज हो हजुरको। यो पेपर साइज नर्मल्ली हामी केमा प्रयोग गर्छौँ, A4 मा गर्छौँ। A4 भनेको जेनरली हाम्रो त्यो क्वेसन प्रिन्ट आउट गरेको पेपरको साइज हो A4। Generally हामी यो प्रयोग गर्छौँ, तर हामी स्पेसली लेजर प्रिन्ट गर्दै गरेको भने हामी A3, A4 भन्दा अझै ठुलो साइजमा A3 छानेर पनि गर्न सक्छौँ। त्यसको लागि हजुरको प्रिन्टर पनि क्यापेबल हुनु पर्यो है, A3 print गर्न सक्ने क्यापेसिटीको चाहिँ चाहियो। यति गर्छौँ। अर्को कुरा मार्जिन। मार्जिन हेर्नुहोस् त, टपमा कति ग्याप छोड्ने, यो यहाँहरूले वर्डमा पनि बुझिसक्नु भएको छ। चिठी लेख्दाखेरि वरिपरि कति मार्जिन छोडेर लेख्नुहुन्छ हजुरले। विद्यार्थीले आन्सर सिटमा, एक्जामको लागि आन्सर सिटमा स्केल लिएर सुरुमै धर्का तानिसक्छ नि, त्यो धर्का तान्नु भनेको मार्जिन क्रिएट गरेको हुन् उनीहरूले, त्योभन्दा लेफ्ट ह्यान्ड साइडतिर केही पनि लेख्नेवाला छैनन्। यो हाम्रो कपीमा पनि छ, टपतिर कति छोड्ने, लेफ्टतिर कति छोड्ने र बटमतिर कति छोड्ने भन्ने कुराको लागि स्पेस हो यो भनेको। र यसमा हेडर र फुटर छ। यो हेडर फुटर भनेको हिजो अस्ति क्वेसन पनि सोधिएको थियो यहाँहरूलाई, हेडर र फुटर कहाँ कहाँ लाउन मिल्छ भनेर लेखिएको थियो, टपमा बटममा वा टपमा बटममा दुवैमा यस्तो कुरा सोधिएको थियो। हेडर भनेको यहाँहरूले अस्ति वर्डमा सिक्नु भएको कुरा छ, तथापि हेडर भनेको के हो भने यस्तो इन्फर्मेसन हो जुन तपाईँको सेभरल पेजेसमा आओस् भन्न चाहँदा हेडर। फुटर भनेको लाइक पेज नम्बर, हाम्रो प्रत्येक पेजमा पेज नम्बर रिपिट अलग अलग भएर आइरहेको हुन्छ, त्यो स्पेसिफिक प्लेसमा आएको हुन्छ, त्यो प्लेसको लागि छोडिएको भाग हो यो भनेको, हेडरको लेख्नको लागि छोडिएको भाग हो यो भनेको है। यति छ।